शिक्षक आन्दोलनले महिना दिन पुग्न लागेपछि सरकार जसरी भए पनि यो आन्दोलनलाई सहमतिमा ल्याउने प्रयासमा लागेको छ। शिक्षकहरू भने सरकारले पटक पटक सहमति गर्दै आए तापनि कार्यान्वयन नभएको भन्दै जबसम्म कार्यान्वयनको ग्यारेन्टी हुँदैन तबसम्म सडक नछोड्ने अडानमा छन्। सरकारले भरसक आजै नभए पनि भोलिसम्ममा शिक्षकहरूका मागलाई सक्दो सम्बोधन गरी सहमति गर्ने प्रयास गरिरहेको छ। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्त पुरानै शिक्षा मन्त्री विद्या भट्टराईले तयार गरेको 7 बुँदे सहमतिलाई नै टेकेर अघि बढिरहेका छन्। एकै खाले माग पूरा गर्न पटक पटक आन्दोलन गर्दै आएका शिक्षकहरू यसपटक भने सहमति कार्यान्वयनको ग्यारेन्टी नहुँदासम्म सडक नछाड्ने अडानमा छन् भने सत्ता पक्षको प्रभाव र दबाव दुवैलाई लत्याएर अघि बढिरहेका छन् भने प्रतिपक्षी दलहरूको उक्सावटमा पनि लागेका छैनन्। यसपटक शिक्षकहरूको अर्जुन दृष्टि शिक्षा ऐनमा रहेको छ। पछिल्ला 28 दिन काठमाडौँको सडकमा गुन्जिरहेको आवाज शिक्षाको सुधारका माग मात्रै होइन, राज्य र शासकीय चरित्रप्रति गम्भीर प्रश्न पनि हो। नेपालका शिक्षकहरू अहिले जुन ढंगले सडकमा उत्रिएका छन् त्यो केवल एक ऐनको माग होइन, प्रणालीगत अन्याय, बेरोजगारी, न्यून पारिश्रमिक र अपमानजनक व्यवहारको प्रतिकार हो। शिक्षकहरूको यो आन्दोलन प्रारम्भमा शान्त, साङ्गीतिक र सांस्कृतिक शैलीमा अगाडि बढ्यो, तर आन्दोलनको 26औं दिन प्रहरी हस्तक्षेपपछि अवस्था बदलियो। झडप भयो, घाइते भए र आन्दोलनको स्वरूप आक्रोशपूर्ण भयो। सरकारको असंवेदनशीलता र प्रहरीको बल प्रयोगले शिक्षकको आक्रोशलाई थप चर्कायो। राजनीतिक दलहरूको भूमिका यस आन्दोलनमा दुई धारमा देखा पर्यो। एकातिर प्रतिपक्षी दलहरूले आन्दोलनलाई समर्थन जनाउँदै संसदमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरे भने अर्कातिर सत्तारूढ दलका नेताहरूले वार्ता र समझदारीको प्रयास पनि जारी राखे। तर विगतका आन्दोलनहरूमा राजनैतिक दलको सहारामा उभिने भनिएका शिक्षकहरूले यसपटक कुनै पनि पार्टीको निर्देशन मान्न अस्वीकार गर्दै आफ्नो स्वायत्तता प्रमाणित गरे। यो शिक्षाको राजनीतिकरण विरुद्धको सशक्त संकेत हो। उनीहरूले आन्दोलनप्रति राजनैतिक रङ लाग्ने भयले ऐक्यबद्धता जनाउन पुगेका राजनैतिक दलका नेताहरूलाई नै फर्काइदिएका छन्। यस आन्दोलनले के देखायो भने सरकारको नीति निर्माणको प्रक्रिया जनसंवेदनशील नभए जनशक्ति सडकमा उत्रिन सक्छ। शिक्षकको आन्दोलनले राजनैतिक वृत्तलाई झस्काएको छ। राज्यसँग सहमति नभएसम्म आन्दोलन जारी राख्ने अडान, झण्डै 50,000 शिक्षकको उपस्थिति र घाइते शिक्षकको ऐन नआएसम्म सडक नछाड्ने जस्ता अभिव्यक्तिले आन्दोलनको गम्भीरता प्रष्ट पार्छ। शिक्षा ऐनमा समेटिनुपर्ने शिक्षकका मुख्य मागहरूमा प्रारम्भिक बाल विकास शिक्षकको तलब वृद्धि, मर्यादा क्रमको स्पष्टता, सामाजिक सुरक्षाको सुनिश्चितता, दुर्गम भत्ता, निजामती अस्पतालमा उपचार छुट जस्ता मुद्दाहरू दीर्घकालीन सुधारसँग जोडिएका छन्। तर सरकार 7 बुँदे सहमतिमा अड्किएको देखिन्छ। आन्दोलनरत पक्ष भने पूर्ण शिक्षा ऐनको पक्षमा छ, जसमा शिक्षकका सम्पूर्ण अधिकार सुरक्षित गरियोस् भन्ने अपेक्षा छ। महासंघले आन्दोलनको मोडालिटी परिवर्तन गर्दै अबको आन्दोलन सरकार जसरी प्रस्तुत हुन्छ त्यसै अनुसार बदलिने चेतावनी पनि दिएको छ। यो राज्य प्रणालीले गम्भीरतापूर्वक लिनुपर्ने सन्देश हो। आन्दोलनको नेतृत्व गरिरहेका महासंघप्रति पनि केही शिक्षक माझ असन्तुष्टि देखिएको छ, जसले आन्दोलनको दीर्घता र प्रभावकारितामाथि पनि प्रश्न खडा गरेको छ। शिक्षक आन्दोलनको निष्कर्ष राजनैतिक सहमतिमा पुग्ने देखिए तापनि यसले उठाएका प्रश्नहरू भने केवल ऐन पारित गरेर टुङ्गिने छैनन्। शिक्षक केवल ऐन मागिरहेका छैनन्, उनीहरू सामाजिक सम्मान, पेसागत सुरक्षा र नीतिगत स्पष्टताको माग गरिरहेका छन्, जुन देशको अर्थतन्त्रले धान्न सक्छ कि सक्दैन भन्ने विषय पनि उठ्ने गरेको छ। शिक्षालाई प्राथमिकताको विषय बनाउने हो भने शिक्षकमाथि भरोसा राख्नुपर्छ, दमन होइन।